हेलो नमस्कार सेवा सेवाहरू आदमी थापुल्ला, गुड मर्निङ, जय मासी। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो खेताला आउनु भएको छ दाजु अलैँची फाड्ने। चाहिँ हाम्रो अलैँची चाहिँ बारी चाहिँ यहाँ छ। अनि अलैँची चाहिँ त्यस्तो फलेको चाहिँ छैन, जस आश लाग्दो चाहिँ छ, जस फल्नु चाहिँ त्यस्तो धेरै फलेको छैन, सोचेको जस्तो चाहिँ भएको छैन। उहाँले चाहिँ अब फाड्नु हुँदैछ यहाँनिर अलैँची बारी। अनि मेरो अलैँची बारी तपाईँहरूलाई देखाउँछु, यता पनि छ अनि यता पनि छ। उहाँले मतलब काम गरिराख्नु भएको छ यहाँनिर। अलैँची चाहिँ यस्तो छ, फाड्नुपर्ने छ। अनि सो मैले चाहिँ आज चाहिँ तपाईँलाई मेरो बिहान फुलबारीको बिहान पनि देखाएको छु हो। अनि फुलबारीको बिहान देखाउँछ। सो अस्ति चाहिँ यहाँनिर मेरो खसीलाई चाहिँ बिचरालाई यसो दान दिएको थियो। अनि यहाँनिर चाहिँ मैले फुल्ला मेरो फुलको त हावाले उडाइदिएछ नि हो। सो साथीहरू यहाँ मैले फुल रोपेको थिएँ, मैले त उम्रेको पनि थिएछ, बर्बाद भइगएछ नि। तर केही छैन, माटोले ऊ राखिरहेको थिएँ, यहाँ उयो भएछ हौ, तर केही छैन। सो यस्तै हो, म यहाँ माटोले पुरिरहेको छु। अस्तिको दिन कहिले राखेको थिएँ चाहिँ यस्तै छ। यतापट्टि पनि माटोले पुरिदिनु पर्ला। अनि यहाँनिर चाहिँ मेरो फुलबारी छ कि यहाँ उम्रेछ, निकै उम्रेको रहेछ। यहाँ चाहिँ मेरो फुलको बियाँ राखेको धेरै त छैन, त्यस्तै अब 200-300 झ्याङ होला। त्यही चाहिँ यो बारीमा फुल रोपिदिनु पऱ्यो भनेको, माटो लागेको हातमा अब। अनि सो मेरो चाहिँ यहाँनिर अस्ति के भयो भन्दाखेरि यो बारी चाहिँ अब खन्नलाई खेताला बोलाएको, खुन्नुलाई खेताला बोलाएको। एउटा दुईवटा तिनवटा उयो चाहिँ खनेर चाहिँ तिनवटा खनेर चाहिँ कुले खेताला कुले हाने, तिनवटा मात्र खनेर त्यो त उयो एउटा गरा पनि होइन, यो तिनवटा उयो खनेर चाहिँ कुले 250 लिएर कुले हाने। म त अब सम्झेँ होला, अब त्यो खनिसक्यो होला नि बिचराले दिनु त भनेर चाहिँ मैले सम्झेर म चाहिँ हेर्नु पनि भ्याइनँ। अब कुखुरा ल्याउनु जानु पर्थ्यो, अनि कुखुरा फेरि लिएर बनाएर अनि फेरि त्यहाँ अर्डर पनि थियो, अर्डरमा पुऱ्याउनु जानुपर्ने भयो। अनि म आउँदाखेरि पर्खिरहेको रहेछ अब पैसा ल्याउनुलाई। अनि मैले सबै सकेँ नि भन्नुभयो, ल ठिक छ त त्यसो भए त भने, कति दिने त भनेको 250 भन्नुभयो, ल भनेर 250 दिएँ। भोलिपल्ट फुल छर्नु पो जाँदाखेरि त ए 250 माटै चाटेछ त भन्ने जतिकै भइगयो नि। सो म चाहिँ अहिले बारीबाट पनि फर्केँ। अब त्यो बारी देखाउँदै, मेरो अलैँची बारी देखाउँदै तपाईँहरूलाई। यो परेवाको के भएछ? अनि म आइपुगेँ भए घरबाट। कृष्ण चाहिँ खाना सब्जी गर्दैछ, उसको चाहिँ ट्रेनिङ छ र अलिक छिटै जानुपर्छ, तर आज लास्ट हो उसको चाहिँ, आज ट्रेनिङ लास्ट हो। भरे दिउँसो म ल्याउनु जानुपर्छ होला आज चाहिँ। उसको सामानहरू पनि छ। यो चाहिँ यहाँनिर हतार हतार गर्दैछ। खेताला पनि छ, खेताला पनि खाना दिनुपर्ने हुन्छ नि त। अनि के हो कपाल त नि म बोक्सी म देवी भइरहेको छ त नि।
त्यस्तै छ जिन्दगी। त्यस्तै हो नि। धेर काम गर्नेहरूको, धेर काम गर्नेहरूको बिहान उठेदेखि कति काम गरिसकेँ मैले।
अनि त्यही भएर हजुर फेरि
त्यो भ्लग बनाउने मात्रै छ जिन्दगी।
हामी त हो यस्तो छ, हामी त पछि थाहा पाउँछ, ब्लगर भइसकेपछि थाहा पाउँछ, त्यस्तै हो। अनि आज अघि हामी बिहानै अब लगभग छिटै त उठ्थ्यौँ त उठेन, त्यही हो 6 बजीतिर उठेको थियौँ होला। म चाहिँ तृष्णाहरू त अगाडि उठेको 5:30तिर, म चाहिँ 6 बजीतिर उठेको थिएँ। अनि कुखुरा ल्याउनु गएँ। त्यो खेताला आउनुभएको छ, खेतालालाई पनि अब खानासाना दिएर उहाँ अर्को काममा जानुहुन्छ अरे, बिहानको बिहानको मात्र आउनुहुन्छ। अनि मेरो भनेको चाहिँ दोकान तपाईँलाई अस्ति पनि देखाएँ मेरो है दोकान, यो चाहिँ मलाई खुब मनपर्छ, मेरो आफैले राखेको बाबु फ्रेस हाउस। आमामाम छक्क पर्छु म आफै, के साह्रो ट्यालेन्ट जस्तो लाग्छ म त। अनि सो मेरो दोकान चाहिँ अब यस्तै छ। यहाँ मासु छ, जति मासु हेर्नु न, मासु छ, बनाइरहेको छौँ बिहानै, हामीले बिहानै बनाएको कृष्ण र मैले नै। अनि अब फेरि कुखुरा ल्याउनु जानु छ, कुखुरा लिएर आएर भरेको लागि रेडी गर्नुपर्ने छ। मेरो दोकान यतापट्टि कोठा पनि खोलिएको रहेन रहेछ हौ। आज चाहिँ फेरि कोठा खोल्ने हो। अनि सो यस्तै यस्तै हो। हामीले चाहिँ पत्रिका टाँस्दिएको छौँ भित्र, उता टिनतिर फोहोर लागेर नि अहिले चाहिँ पत्रिका टाँसिदिनु थालेको छौँ। उता मासुको चोक्टा गएर बर्बाद भइरहेछ।
आजको मौसम चाहिँ फेरि भन्नुहुन्छ नि इलामको यस्तो छ। उता चाहिँ पुरा बादल लागिरहेको छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। हिजो दिउँसो त पानी पनि पऱ्यो, तर यता पानी नपर्ला हौ भन्ने चाहिँ सम्भावना चाहिँ छ। अब मौसम चाहिँ यस्तो छ इलामको। हाम्रो घट्टा बजार यता भइगयो। अनि आज चाहिँ पानी खोइ पर्दैन होला हौ सायद मेरो विचारमा। सो साथीहरू, हामीहरू चाहिँ आज छोइला खाने उयो डब्बी बोक भाइ हो। लु, म चाहिँ कुखुरा बनाइसकेर अब छोइला खाने हाम्रो चाहिँ निर्णय भयो। मेरो चाहिँ मासु मासु लागेर एप्रोन पनि आज छोइला खाने भन्ने योजनामा तृष्णा पनि आइपुग्यो भर्खरै। अनि छोइला खाने भन्ने कुरा भएर अनि छोइला बनाउने। छोइला चाहिँ भनेको चाहिँ अब कस्तो हो भन्दाखेरि चाहिँ आफ्नै तरिकाको छोइला है, तर सेकुवा चाहिँ होइन, छोइला आफ्नै तरिकाको कसरी अब आउँछ त्यही अनुसारले बनाउने हो। त्यो
यो बनाउँदाखेरि चाहिँ एप्रोन मात्रै बनाउनुपर्छ?
होइन नि, एप्रोन त लगाएर आएको मात्रै नि, म खतरा हुन त सेफ। अनि हाम्रो चाहिँ आज फेरि खानासँग चाहिँ गुन्द्रुक खाने हो। अनि म चाहिँ अब फेरि दोकान गएर मासु बेच्नु छ अनि छोइला बनाउनु पनि छ। सो अहिले चाहिँ के छ भने मलाई चाहिँ आउँदैन त्यस्तो छोइलाहरू बनाउनु पनि। अनि जे होस् आफ्नो के छ इक्विपमेन्ट भन्छ कि के भन्छ त्यसलाई, त्यस्तै भन्छ होला नि, मरमसलाहरू त्यो जति छ घरको छ त्यही त बनाउने हो नि त। अनि त्यही भएर चाहिँ त्यो बनाउँछु, म देखाउँछु तपाईँहरूलाई है त। सो म चाहिँ अब अहिले चाहिँ पानी, चिसो पानी, मासुलाई पुग्ने चिसो पानी हाल्छु होइन, मासुलाई पुग्ने। अनि त्यसमा चाहिँ भनेको ग्यास बाल्छु। अब यसमा भनेको चाहिँ म बेसार हाल्छु, थोरै बेसारहरू हाल्छु ठक्क हो त्यति। नुन पनि हाल त। अनि यसमा भनेको चाहिँ नुन पनि अलिकति हाल्नुपर्छ, थोरै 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 थोरै। अनि त्यसमा भनेको चाहिँ मासु हालिदिने हो, सट्ट चिसो पानीमा उम्लिन्छ। अब यो चाहिँ लगभग लगभग 10 मिनट जति चाहिँ उमाल्नुपर्छ। तपाईँको चाहिँ आफ्नो तरिकाले पिस चाहिँ कत्रो खाने हो त्यो अनुसारले बनाउने हो। अनि त्यसमा भनेको चाहिँ यो मरमसलाको लागि रेडी गरेर त लु, लसुनहरू,
के के चाहिन्छ?
लसुन अदुवा त्यही त हो नि। सो फाइनल्ली मैले चाहिँ मासु उसिनिसकेँ। अब चाहिँ उसिनिसकेर चाहिँ अब ठ्याक्क आगोमा ठ्याक्क उयोमा रापमा हालेर चाहिँ दामी बनाउनुपर्छ है त साथीहरू। यहाँ मामाले मलाई झिरिदिनु भएको थियो, यहाँनिर चाहिँ अब आगो फुकेर दह्रो हल्का मासुको लागि गर्ने हो। यसरी चाहिँ यसलाई चाहिँ मासुलाई चाहिँ पोल्ने हो मजाले यसरी। त्यो चाहिँ गन्धको लागि मात्रै हो मासु त। सो हाम्रो तृष्णाले चाहिँ मसला पिनेर आयो। यो हाम्रो अदुवा लसुनको पेस्ट भइगयो, यो टमाटर भइगयो। टमाटर चाहिँ अब यो पिन्ने होइन कि यो हातले यसरी मजाले म यसमा मुस्ने हो कि यो पिन्दा पनि हुन्छ, तर हातले मुसेको चाहिँ ट्याक्क उयो हुन्छ क्या, राम्रो हुन्छ। सो अब चाहिँ हाम्रो चाहिँ तोरीको तेलमा पड्काउने मसला ठ्याक्क बेसार अलिकति हाल्नुपर्छ, ट्याक्क बेसार अलिकति हल्का हो त्यो खारेर चाहिँ। अनि त्यसपछि यता भनेको चाहिँ हाम्रो भनेको चाहिँ यहाँनिर अब चाहिँ हाल्ने हो। यहाँ भनेको चाहिँ हाम्रो टमाटर रेडी भइसकेको छ, यो लसुन अदुवा। अनि त्यसपछि टक्क हाल्यो।
तेल हालिदिउँ?
अनि त्यसपछि तेल हाल्दैन, स्वाट्ट दामी। अनि टमाटर फेरि स्वाट्ट हालिदियो टमाटर। यो चाहिँ भनेको चाहिँ यो हाम्रो जिरा धनियाँको धुलो हो है, पेस्ट हो है यो चाहिँ टक्क भइगयो।
जिरा धनियाँको धुलो हो।
अनि धनियाँ काट त, धनियाँ काट त।
ए, धनियाँ काटेको छैन।
अरू यो हाल्दा पनि हुन्छ त्यसमा, अरू चाट मसलाहरू हाल्दा हुन्छ। हामी चाहिँ चाउचाउको मसला यो मसलाहरू छौँ ठ्याक्कै। अब म खोल्छु। सो हाम्रो चाहिँ खोर्सानी, डल्ले खोर्सानी हालेको छौँ। अनि हाम्रो नानीको खा त नानी कस्तो छ?
दामी छ।
दामी छ।
दामी छ।
अनि हाम्रो डेडीलाई यहाँनिर, डेडीको चाहिँ काम छ यहाँनिर, अनि त्यही भएर कस्तो छ डेडी एकचोटि चाख्नु हाम्रो छोइला आजको।
तर अलिक
पक्कै मिठो हुनुपर्छ।
नुन
नुन अलिक छ होला नि त हौ।
नुन कम।
नुन कम। तिमीले चाख्यौ?
अँ।
ओहो, म मात्र नसक्ने त।
आज मैं और सिंचन आते हैं सौरभ जोशी के घर।
नुन अलिक कमै हो तर
मिठो।
दामी छ। यो चाहिँ तृष्णा र मेरो नानीको अनि तृष्णा र मेरो त्यहाँ भइगयो। अनि डेडी यहाँ त खानुहुँदैछ। डेडीको चाहिँ यहाँ कम्प्युटरमा काम भएकोले गर्दाखेरि यहाँ बसेर खानुहुँदैछ। हामी चाहिँ अब यहाँनिर खानेको। अनि छोले फेरि खाएर देखाउँदै तिमी एउटा।
एकछिन है।
नुन ठिक छ।
खानु त।
सुमर चाहिँ यस्तो मोलेको चाहिँ हातले अब चाहिँ हात चाट्ने हो अनि खाने हो। बब्बा खोइन हौ, बस्नु न हौ हामी पनि। खोर्सानी चाहिँ वाउ
ल पर्खला, ऊ बोतलमा छ त, ल्याउनु।
दामी हुन्छ। अब
खिर।
तपाईँहरू चाहिँ कस्तो बनाउनुहुन्छ यो के पो
माछा। छोइला।
छोइला? अब हाम्रो चाहिँ यस्तै छ। अनि त्यही भएर चाहिँ लु आजको भ्लग चाहिँ हामी यहीँ बन्द गर्छौँ। Bye bye.